अब मैले सुरुमै भनेको थिएँ, अल्जेब्रा भनेको अलिकति अप्ठ्यारो गणित हो। अल्जेब्रा जसले कमान्ड गर्न सक्यो उसलाई सबै गणित सजिलो हुन्छ। त्यति मात्रै होइन, अप्सनल पढ्दाखेरि पनि सजिलो हुन्छ। अर्थमेटिक कम्प्लिट छ भने, अर्थमेटिकमा राम्रो विद्यार्थी छ भने अप्सनल म्याथ पढ्नलाई धेरै सजिलो हुन्छ। त्यस कारणले गर्दा मैले अल्जेब्रालाई बढी ध्यान दिन्छु। मेरो पढाउने तरिका जुनसुकै सब्जेक्ट होस्, चाहे त्यो साइन्स होस् चाहे म्याथ होस्, दुइटैको पढाउने कुरा त्यही हुन्छ। म्याथमेटिक्समा पनि जुन यो अल्जेब्रा सम्बन्धी कुराकानी छ, प्रत्येक च्याप्टरको मैले उदाहरण दिएर तरिका सिकाउँछु। त्यस पछाडि चाहिँ एउटा क्लास चाहिँ यो सिकाउँछु, अर्को क्लास रिभिजन क्लास हुन्छ, प्र्याक्टिस क्लास हुन्छ। क्वेसन दिने सोध्ने, क्वेसन दिने सोध्ने, होमवर्क गराउने ल्याउने, त्यो क्लास त्यसरी हुन्छ। त्यो क्लासमा भिडियोमा अपलोड गर्दैन। मैले फर्स्ट पिरियडको प्रत्येक च्याप्टरको प्रत्येक जुन भाग हुन्छ त्यसको अलग अलग चाहिँ म गर्छु। जस्तै मैले पद सिकाइसकेँ, पद छुट्याउने तरिका सिकाइसकेँ, जोड सिकाइसकेँ। अबको मेरो क्लास जोड पछाडिको क्लास हुन्छ घटाउ। बीजगणितमा केही छैन, पद सिकाउने, पद चिनाउने तरिका सिकाउने, जोड घटाउ गुणन भाग साझा सूत्र प्रयोग गर्ने, खण्डीकरण गर्ने, लसमस गर्ने, सरल गर्ने, हल गर्ने, सिद्धो बीजगणित। बुक चाहिँदैन। बुक आफैले तरिका सिकाएर आफैले इक्जाम्पल दिने हो भने विद्यार्थीलाई सफिसियन्ट हुन्छ। आजभोलि अलिकति विद्यार्थीहरू पनि त्यस्तै खालका हुन्छन्, ध्यान दिनु भने राम्रो तरिकाले बुझिन्छ। अब आजको मेरो क्लास छ यो घटाउ, र मैले सुरुमै भनिसकेको छ, मेरो प्रत्येक क्लासमा स्टार्टिङ जुन हुन्छ त्यो मोटिभेसनबाट हुन्छ, चाहे त्यो पहिलाको कुरोलाई स्मरण गराएर होस् चाहे नयाँ कुरा भनेर होस्, म चाहिँ त्यो मोटिभेसन क्लास भन्छु। आज यो घटाउ हो, अङ्ग्रेजीमा सबस्ट्र्याक्ट भनिन्छ, एड भनेको जोड। अब के त, अब हामी त सरकारी स्कुलको टिचर, नेपाली मिडियममा पढाउने टिचर हो। अब यहाँ हेरौँ, 45 माइनस 45, विद्यार्थीलाई सोध्ने हो, बाबु दुईबाट दुई घटाउँदा कति हुन्छ त? दुई जिरो हुन्छ। चारबाट चार घटाउँदा कति हुन्छ त? जिरो हुन्छ। अब पाँचबाट पाँच घटाउँदा कति हुन्छ त? जिरो हुन्छ। त्यसो भए 45बाट 45 घटाउँदा कति हुन्छ? जिरो हुन्छ। 45बाट 45 घटाउँदा कति हुन्छ? जिरो हुन्छ। ओहो, साह्रै टेन्सनको विषय दियो तिमीहरू। हे भगवान, कस्तो जमाना आयो, कुन ठाउँमा आए म, कुन कस्तो ठाउँमा आयो पढाउनलाई। अनि किन सर भनेर भन्छ कि बच्चाहरूले। होइन, हाम्रो जमानामा त हामीले पढ्ने बेलामा 45बाट 45 घटाउँदा त 45 पढेको छ नि बाबु। सर पनि कस्तो कुरा गर्नुहुन्छ, 45बाट 45 घटाउँदा कहीँ 45 हुन्छ त? ल, अब हामीले पढेको कुरा भन्न नपाउनु, हाम्रो जमानामा त्यो पढेको हो मैले, तिम्रो जमानामा होला 45बाट 45 घटाउँदा जिरो, हाम्रो जमानामा त 45बाट 45 घटाउँदाखेरि त 45 पढेको हो नि त बाबु। त्यसो भए देखाइदिनुहोस् त कसरी 45 हुन्छ भनेर भन्छन्। अनि म देखाउन थाल्छु। अब यहाँ हेरौँ, यहाँ 45लाई मैले यसरी खण्डन गरिएको छ, 9 plus 8 plus 7 plus 6 plus 5 plus 4 plus 3 plus 2 plus 1, यो टोटल एड गर्दाखेरि 45 हुन्छ। 9 8 17 7 24 6 30 5 35, 35 4 39 40 2 42 43 44 45। त्यस्तै तल पनि त्यही छ, 1 2 3 4 5 6 7 8 भनेको 1देखि 9सम्मको टोटलको एड कति हुन्छ त? 45 हुन्छ, 45 हुन्छ। अब यसलाई घटाउने हो, विद्यार्थीलाई म सिकाउँछु। ल बाबा राम्रो तरिकाले हेर, यहाँ घटाउने, घटाउँदा के हुन्छ त्यो हेरौँ। 1बाट 9 जाँदैन, यसबाट सापटले 11 भयो, 11बाट 9 घटे 2, अब यो 1 बस्यो, 2 1 सापटली छ 1 बस्यो, अब 1 यसबाट यो फेरि सापटली हो 11 भयो, 11बाट 8 घटे 3, अब यो 2 भयो, 2बाट 7 जाँदैन, यसबाट यो सापटले 12बाट 7 घटे 5, अब यो कति भयो? 3 भयो। यसबाट सापट लिइसके 3 भयो। 3बाट 6 जाँदैन, यसबाट यो सापट लियो, 13बाट 6 घटे 7 छ 13। अब यो 4 भयो, एक सापट लिइसके 4बाट 5 जाँदैन, यसबाट यो सापट लियो, 14बाट 5 घटे 9। यो कति बाँकी भयो त? 5 बाँकी हो। 5बाट 4 घटे 1, 7बाट 3 घटे 4, 8बाट 2 घटे 6, 9बाट 1 घटे 8। अब पनि त्यही आयो, 1 2 3 4 5 6 7 8 9। भनाइको अर्थ तल पनि के आयो त? त्यही आयो। यो सबैको एड गर्दाखेरि 45, त 45बाट 45 घटाउँदा 45 भयो कि भएन? बाबु भन त, ल भाइ बहिनीहरू भन त, भयो कि भएन? यो 1 देखि 9, यो पनि 1 देखि 9, यो पनि 1 देखि 9 घटाएकै हो, सापट लिएकै हो। यसरी हाम्रो जमानामा 45बाट 45 घटाउँदा 45 पढेको हो। तिमीहरूले नपढे के हो त? मैले पढेको कुरा यहाँ देखाएको हो। हो, यसरी म सिकाउँछु। त्यस पछाडि यो मोटिभेसन क्लास सकिन्छ, विद्यार्थी रमाउँछन्, विद्यार्थी एट्र्याक्टिभ हुन्छन्, विद्यार्थी यतातिर हेर्न थाल्छन्। अनि म आफ्नो विषयवस्तुतिर जान्छु। घटाउँदा ध्यान दिनु, घटाउ गर्दा ध्यान दिनु पर्ने कुराहरू। तिनटा अक्षर समान हुनुपर्छ, पावर समान हुनुपर्छ, चिन्ह चाहिँ असमान हुनुपर्छ भनेर भन्छु म। चिन्ह समान भयो भने जोड हुन्छ। जस्तै 2a plus 3a, 3a minus 2a, यो चिन्ह समान भयो, यो चाहिँ चिन्ह असमान भयो, यो माइनस र यो प्लस। अक्षर उही हुनु पर्यो, अक्षर समान पावर समान हुनै पर्छ। त्यस पछाडि चिन्ह चाहिँ घटाउमा असमान हुनुपर्छ। यसमा चाहिँ असमान, एउटामा प्लस छ भने अर्कोमा माइनस हुनै पर्छ, चिन्ह असमान हुनुपर्छ। अनि घटाउँदा सुरुको अङ्क मात्रै घटाउने, यिनीहरू मात्रै घटाउने, पावरलाई घटाउनु हुँदैन। घटाउँदा ठुलो सङ्ख्यामा रहेको चिन्ह दिनुपर्छ। क्लियर भयो यहाँ। अनि यो त जोरको कुरो भयो, समान भएको कुरो भयो, यो प्लस 2 प्लस 3 गरेर 5a। तर यसमा के हुन्छ भने अक्षर समान, पावर समान, चिन्ह असमान छ, यहाँ प्लस छ, यहाँ माइनस छ, घटाउ गर्ने हो। घटाउँदा ठुलोबाट सानो घटाउने, 3बाट 2 घटे 1 ए, पावर जोड घटाउ गर्नु हुँदैन। र घटाउँदा ठुलो सङ्ख्यामा भएको चिन्ह दिनुपर्छ। ठुलो सङ्ख्या 3 छ, जसमा प्लस चिन्ह छ त प्लस लेख्नु पर्दैन, यसको आन्सर यो। त्यस्तै अर्को इक्जाम्पल, यो त अर्को जोडको भयो। यो अर्को example 7a cube minus 12a cube, अक्षर समान हुनुपर्छ भनेको छ, पावर समान हुनुपर्छ भनेको छ, छँदैछ, चिन्ह असमान हुनुपर्छ, एउटामा माइनस छ अर्कोमा प्लस छ। चिन्ह असमान भयो भने घटाउने, समान भयो भने जोड्ने। घटाउँदा सुरुको अङ्क मात्रै घटाउने, 12बाट 7 घटे 5 ए क्यू। पावर घटाउ हुनु हुँदैन, पावर जस्ताको त्यस्तै। घटाउँदा ठुलो सङ्ख्यामा रहेको चिन्ह दिनुपर्छ। 7 र 12मा कुन ठुलो? 12 ठुलो भनिहाल्छ उनीहरूले। 12मा कुन चिन्ह छ त? माइनस छ त माइनस। सर यो माइनस कहाँबाट आयो त? एउटा गाउँमा 7 जना धनी छ, अर्को गाउँमा 12 जना गरिब छ, त को बढी छ? त गरिब बढी छ। कतिले बढी छ? त 5ले बढी छ। 5ले के बढी छ त? गरिब बढी छ। भनाइको अर्थ यसरी बुझ्नुपर्छ हामीले। जस्तै अर्को इक्जाम्पल पनि दिइहाल्छु म, माइनस 18 a4 plus 22 a4, यो गर्ने हो। अनि उसलाई सोध्छु अब यसको कसरी हुन्छ त? अक्षर समान छ, पावर समान छ, चिन्ह असमान छ। चिन्ह असमान हुने बित्तिकै घटाउ हुन्छ सर भन्छ। त्यसो भए घटाउनु त बाबु भाइ बहिनीहरू कति हुन्छ? अनि उसले 22बाट 18 घटाउँछ, 4 ए 4 लेख्छ, 4 ए 4 लेख्छ, यहाँ माइनस लेख्छ, उसले बिगार्न खोज्छ। अनि मैले के भन्छु भने, ल हेर त, हेर त, हेर त, कस्तो नराम्रो कुरा गरेको हो यसले। के भनेको छ? घटाउँदा ठुलो सङ्ख्यामा भएको चिन्ह दिने। 18 र 22मा कुन ठुलो? त 22 ठुलो हो सर। त्यसो भए 22मा कुन चिन्ह छ त? प्लस चिन्ह छ त यहाँ प्लस लेख्ने हो नि, माइनस त कहाँबाट हुन्छ र? ठुलो सङ्ख्यामा भएको चिन्ह दिने हो भने पुरै क्लियर हुनु पर्यो क्या। बेसिक नलेजबाट क्लियर हुनु पर्यो, घटाउबाट क्लियर हुनु पर्यो, जोडबाट क्लियर हुनु पर्यो। त्यस पछाडि अरू इक्जाम्पल दिन्छु। 7 a cube plus 2 a cube minus 5 a cube minus 4 a cube। ल बाबु, यसलाई के गर्ने भन् त भन्दाखेरि ऊ अकमकमा हुन थाल्छ। अकमकाउनु पर्दैन। यो कति पद हो भन् त? सर, यो त फोर टर्म हो, चार पद हो, 1 2 3 4। ए ल, धन्यवाद, धन्यवाद। त्यसो भए तिमीहरूलाई धन्यवाद, किनभने चिनिहाल्यो पद। त्यसो भए अक्षर समान छ? यसो हेर्छ, छ सर भन्छ। पावर समान छ? छ सर भन्छ। चिन्ह समान छ? चिन्ह त समान छैन सर भन्छ। त्यसो भए समान हुनेहरूलाई जोडौँ न त पहिला। यसको समान छ, 7 प्लस 2लाई एड गर्दा 9 ए क्यू, यसलाई एड गर्दाखेरि माइनस 9 ए क्यू। अब भयो त भनेर भने, अँ बुझे सर, भयो। अब के हुन्छ? खै सर भन्छ, बच्चा त हो। अब यो 9 ए क्यू र 9 ए क्यू यो घटाउँदा कति हुन्छ? अनि उसले लेख्छ ए क्यू। धेरै ठाउँमा मैले पाएको, मैले पढाउँदाखेरि पाएका कुरा जुन छ त्यसको बारेमा मैले भन्न गइरहेको छु। 9 ए क्यूबाट 9 ए क्यू घटाउँदा ए क्यू उसले लेख्छ। अनि बाध्य भएर मैले के भन्नुपर्छ भने, तिमीसँग पाँचवटा आँप रहेछ, तिमीसँग पाँचवटा आँप रहेछ, त्यो पाँचवटा आँप मैले लिइसकेँ, तिमीहरूसँग कति बाँकी? केही पनि छैन सर। ल, आँप बाँकी होइन र? अनि पाँचवटा आँप थियो, अब पाँचवटा आँप तपाईँले लिइहाल्नुभयो त आँप कसरी बाँकी हुन्छ? पाँचवटा आँप थियो, पाँचवटा लिइसकेपछि जसरी पाँचवटा आँप चाहिँ बाँकी हुँदैन, त्यस्तै नौवटा आँप, नौवटा आँप, नौवटा आँप थियो, नौवटा आँप लियो त आँप कसरी बाँकी बस्यो? यो नौवटा आँप, नौवटा आँप घटाउँदाखेरि आँप कसरी भयो त? यहाँ आँप हुँदैन नि। हो, त्यसकारण यो कुरालाई बुझ्नु पर्यो। यसको कन्सेप्ट दिन्छु म। नौवटा आँप, नौवटा आँप, नौवटा थियो, नौवटा दिँदाखेरि केही पनि बाँकी बसेन। केही पनि बाँकी नबसेकोलाई सङ्केत गर्ने केले हो? जिरोले हो। यसरी म घटाउको कन्सेप्ट विद्यार्थीलाई दिन्छु। यो चाहिँ स्टार्टिङ पिरियड हो। त्यस पछाडि त रिभिजन पिरियड जुन हुन्छ, यसमा प्र्याक्टिस गराउँछु। अर्को दिन म धेरै इक्जाम्पलहरू दिन्छु, होमवर्कहरू दिन्छु, सकेसम्म म क्लासमै बढी रिभाइज गराउँछु। त्यस पछाडि चाहिँ उनीहरूले राम्रो तरिकाले सिक्छ। अनि जोड घटाउ सिकिसकेपछि स्टेप बाई स्टेप सिक्न पाउँदाखेरि, ध्यान दिन पाउँदाखेरि उनीहरूले राम्रो तरिकाले बुझेको मैले अहिलेसम्म पाएको छु। र यो हेरेर विद्यार्थीहरूलाई सहुलियत होस्, नजान्ने विद्यार्थीहरूलाई, जान्दै नजान्ने विद्यार्थीहरूलाई, गणितमा केही पनि स्टेपै चाल्दैन चाल्न सक्ने विद्यार्थीहरूको लागि सजिलो होस् भन्ने उद्देश्यले मैले यी यसरी दुःख गरेर तयार गरेर पिरियडहरू, यो चौथो पिरियड आजको जुन छ त्यो तयार गरेर स्टेप बाई स्टेप राख्ने छु भन्ने चाहिँ अवगत गराउँदै बच्चाहरूलाई राम्रो तरिकाले यसमा लगाउनु होला, पक्कै बेनिफिट हुन्छ। जो जान्दै जानेको छैन त्यो 100% केही न केही मात्रामा सिकिन्छ भन्ने विश्वासका साथ मैले यो सुरुवात गर्न गएको छु, सुरुवात गरिरहेको छु। राम्रो हुनेछ भन्ने चाहिँ आशा राख्दै म आजको चौथो क्लासबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।